हेलो एभ्रिवान, आज January 31st, 2026। आज चाहिँ स्याटरडे, बिदाको दिन, घरमै यत्तिकै बसिरहेको थिएँ र यत्तिकै झ्याउ लागिरहेको थियो, यत्तिकै बसिरहेको थिएँ र मोबाइल चलाइरहेको बेलामा मोबाइलमा मलाई आज 81वटा म्यासेज आयो। त्यो म्यासेज आइसकेपछि चाहिँ यसो पढ्ने बित्तिकै अनि मलाई चाहिँ ल यो चाहिँ एउटा चाहिँ भिडियो बनाएर चाहिँ ल जो पनि मसँग कनेक्टेड हुनुहुन्छ उहाँहरूलाई एउटा इन्फर्मेसन भिडियो हुन्छ भनेर चाहिँ मैले सोचेर चाहिँ यो भिडियो बनाउँदैछु। खास कुरो के भन्नु पर्दाखेरि चाहिँ म चाहिँ यता रुम सरेको चाहिँ लगभग 3-4 महिना भयो र रुम सरिसकेपछि चाहिँ यहाँ इन्टरनेट जोड्नु पर्ने, अनि त्यही भएर कुन इन्टरनेट जोड्दा बेस्ट हुन्छ होला भनेर चाहिँ यसो रिसर्च गरिरहेको थिएँ। र अनि यसो बुझ्ने क्रममा चाहिँ मैले चाहिँ यहाँ चाहिँ अहिले मेरो अपार्टमेन्टमा चाहिँ एयुको इन्टरनेट कनेक्सन गरेको थिएँ र मलाई त्यसको स्पिड, ब्यान्डविथ, प्राइसिङहरू पनि सबै कुरा चाहिँ राम्रो लागिरहेको थियो। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ अब ल अब कन्ट्र्याक्ट गर्नुपर्छ भनेर चाहिँ त्यसपछि गएँ। त्यहाँ चाहिँ मैले चाहिँ लगभग यसरी चाहिँ कन्ट्र्याक्टहरू चाहिँ एयुसँग चाहिँ गरिसकेपछि चाहिँ होइन, मलाई चाहिँ अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ एउटा चाहिँ यो पेपर दियो होइन। यो पेपरमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो पेपर दिएर चाहिँ के भन्यो र यो पेपरमा के छ भन्दाखेरि चाहिँ मलाई यो पेपर दिएर चाहिँ त्यहाँको स्टाफले चाहिँ तँलाई चाहिँ यो इन्टरनेट युज गरिसकेपछि 3-4 महिना अथवा कति समयपछि चाहिँ तेरो मोबाइलमा चाहिँ एउटा इन्फर्मेसन आउँछ। त्यो इन्फर्मेसन युज गरेर चाहिँ तैँले चाहिँ त्यहाँबाट चाहिँ तैँले चाहिँ एउटा कम्पनीको तर्फबाट एउटा क्यासब्याक जस्तो आउँछ, त्यो युज गरेर चाहिँ तैँले चाहिँ पैसा निकाल्न सक्छस्। अब कम्पनीले कति दिन्छ तँलाई त्यो अनुसारले पैसा निकाल्न सक्छस् र यसमा चाहिँ पैसा कसरी निकाल्ने भन्ने तरिका चाहिँ यसमा चाहिँ दिएको छ होइन। र आज हामी पनि अनि यत्तिकै बुढाबुढी गफ गरेर बसिरहेको थियौँ। त्यही गफ गरिरहेको बेलामा एक्कासी एउटा नम्बरबाट म्यासेज आयो। अनि यसो म्यासेज हेरेको, अब त्यहाँ चाहिँ पैसाको कुराहरू गरेको, अनि फेरि चाहिँ त्यो लिङ्कहरू पनि त्यहाँ थियो होइन। त्यो चाहिँ अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो मोबाइलमा बिहान आएको म्यासेज हो। यसलाई मैले जुम गरेर देखाउँदैछु, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कम्पनीको कोड भनेर 0317 दिएको छ र कस्टमरको कोड चाहिँ फोनको लास्टको 4 डिजिट भनेर दिएको छ र कन्फर्मेसन कोड र एमाउन्ट 22,000 भनेर दिएको छ। र त्यसपछि चाहिँ मलाई चाहिँ सुरुमा चाहिँ जापानमा फेरि एकदम स्क्यामहरू भइरहेको हुँदाखेरि चाहिँ अनि सुरुमा चाहिँ मलाई चाहिँ यो स्क्याम नै हो कि जस्तो लाग्यो। अनि त्यही भएर मैले चाहिँ त्यति इम्पोर्टेन्स नदिकन चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ अनि बुढीलाई डिलिट गरिदेऊ भने होइन। तर फेरि एक्कासी मलाई याद आयो कि मलाई चाहिँ त्यो इन्टरनेटवालाले चाहिँ क्यासब्याक आउँछ, एउटा पेपर दिएको छ भनेर मलाई याद आयो। अनि त्यही भएर मैले पख पख त्यो इन्टरनेटवालाको हो भने चाहिँ त्यति बेला त्यसले क्यासब्याक दिन्छ भनेको थियो, त्यही पो हो कि भनेर यसो अनि मलाई चाहिँ याद आयो। अनि त्यसपछि मैले चाहिँ फेरि त्यो डकुमेन्टहरू चाहिँ केही पनि कन्ट्र्याक्टहरू यताउति डकुमेन्टहरू केही पनि फालेको थिइनँ। र पछि मैले फेरि यो सबै पेपरहरू खोजेँ र पेपरहरू खोजिसकेपछि फाइनल्ली मैले यो भेटेँ। यो भेटिसकेपछि मलाई नि अब यो त साँच्चीकै पैसै हो कि क्या हो भन्ने जस्तो लाग्यो। र अनि त्यसपछि ल त्यसो यो के रहेछ त एकचोटि बुझौँ न त भनेर त्यसपछि अब हामीले चाहिँ प्लान गरेको छौँ। अब चाहिँ हामी चाहिँ के रहेछ साँच्चीको हो कि होइन भनेर चाहिँ अब यसको लागि चाहिँ हामी जाँदैछौँ है त। ल स्टे ट्युन, अब अगाडि भिडियो हेर्दै जानुहोस्, हाम्रो साँच्चीको पैसा निक्लिन्छ कि निक्लिँदैन, let's see. ल अब हामी तयारी भएर चाहिँ हाम्रो रेमिटेन्सको अब यो इन्टरनेटको पैसा चाहिँ अब विथड्र गर्नको लागि 7-Eleven जाँदैछौँ। अब त्यहाँ गएर चाहिँ के के हुन्छ हामी तपाईँहरूलाई अपडेट दिन्छौँ है त।
बाई।
फाइनल्ली हामी 7-Eleven आइसकेका छौँ। अब हामी यहाँ एटिएममा गएर चाहिँ पैसा निकाल्न ट्राई गर्छौँ। यसरी चाहिँ स्टार्ट भएको छ। सुरुमा चाहिँ नम्बर ट्रान्जेक्सनबाट।
いらっしゃいませ。
कम्पनी कोड कति छ? होइन, यो होइन, अर्को।
यो अर्को के 0317 होइन, केही हुँदैन यसरी। त्यसपछि चाहिँ यहाँ चाहिँ कस्टमर नम्बर भनेको छ। कस्टमर नम्बर चाहिँ मोबाइलको लास्टको चारवटा डिजिट भनेको छ। मेरो लास्टको चारवटा डिजिट चाहिँ 5994। त्यसपछि यो चाहिँ कन्फर्मेसन नम्बर भनेको छ। कन्फर्मेसन नम्बर चाहिँ म्यासेजमा आएको थियो। कन्फर्मेसन नम्बर कति हो? 55979। Let's see. नभन्दै 22,000 रहेछ। यो चाहिँ हिकारीको क्यासब्याक 22,000 येन भनेर आएको छ। यसलाई म फेरि कन्फर्म गर्छु। नभन्दै हाम्रो पैसा चाहिँ 22,000 आएको छ। ल बुढी। फाइनल्ली हामी चाहिँ यसरी पैसा 22,000 निकालेर अब चाहिँ यो 22,000को चाहिँ आज स्याटरडेको दिन पनि परेको, अब बुढाबुढी चाहिँ यसो बाहिर गएर चाहिँ केही खाने प्लान गरेको छौँ। नत्र भने हामी घरमै पनि आज चाहिँ खसीको मासु लगेर खान सक्छौँ। अब के हुन्छ, तर पैसा चाहिँ आयो है साथीहरू। हामी चाहिँ पैसा निकालेर चाहिँ अब बाहिर गएर खानुभन्दा पनि हामीले चाहिँ के प्लान गर्यौँ भन्दाखेरि चाहिँ बरु सामान लगेर रुममै बनाएर खाने भनेर हामीले प्लान गऱ्यौँ। त्यही भएर हामीले चाहिँ आज चाहिँ हाँसको मासु लगेर चाहिँ बनाउने प्लान गरेको छौँ। यो चाहिँ हाँसको मासु आज चाहिँ हामी यही लगेर चाहिँ बाहिर गएर चाहिँ 2500 3000 रुपियाँ खर्च गर्नुभन्दा आज चाहिँ हामी यही हाँस चाहिँ बनाएर खान्छौँ। साथीभाइहरू, फाइनल्ली हामी चाहिँ अहिले चाहिँ अपार्टमेन्ट आइसकेको छौँ। अहिले चाहिँ फेरि मैले चाहिँ यो सुट गर्नुको एउटा रिजन के हो भनेदेखि मोरल अफ the story चाहिँ के हो त भनेर चाहिँ यसो अलिकति इन्फर्मेसन दिन मन लाग्यो। अब यहाँ चाहिँ के छ भनेदेखि चाहिँ जापानमा स्क्याम पनि धेरै छ र कस्टमरलाई चाहिँ यहाँ चाहिँ एउटा गड लेभलको ट्रिटमेन्ट पनि छ के। त्योले गर्दाखेरि चाहिँ यहाँ अब स्क्याम नि हो कि जस्तो नि लाग्छ होइन, र यो साँच्चीको अफरै हो कि अथवा यिनीहरूले फेरि त्यो कस्टमरलाई चाहिँ त्यो एक तरिकाले चाहिँ एट्याचमेन्ट, उनीहरूसँगको त्यो एउटा चाहिँ रिलायबिलिटीको लागि होइन, उनीहरूको एउटा ट्रस्ट गेन गर्नको लागि चाहिँ यस्तो क्याम्पेनहरू उनीहरूले एकदम चलाइरहेको हुन्छ होइन। त्यो गर्दाखेरि तपाईँको जो पोस्ट बक्समा चाहिँ यहाँ कति मेलहरू आएको हुन्छ, कति डकुमेन्टहरू आएको हुन्छ, हामीले चाहिँ प्रायः कति डकुमेन्टहरू चाहिँ नपढिकन चाहिँ यतिकै फालिदिइरहेको हुन्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि चाहिँ प्रत्येक डकुमेन्टहरू चाहिँ अब कति कुराहरू चाहिँ यति एडभर्टिजमेन्टहरू आइरहेको हुन्छ, तर हामीले चाहिँ अब के छ कसो छ भनेर पहिला चाहिँ सबै कुराहरू पढौँ बुझौँ। अब त एआईको जमाना पनि छ, यदि हामीलाई चाहिँ ल्याङ्ग्वेज आउँदैन भने चाहिँ त्यसलाई यसो फोटो खिचेर च्याट जिपिटीमा अथवा जेमिनीमा अथवा क्लाउडमा होइन, जेमा पनि अपलोड गरेर चाहिँ यो के को विषयमा हो, के हो, यो स्क्याम हो कि होइन बुझेर पनि हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढ्न सकिन्छ। त्यो भयो भने चाहिँ एक तरिकाले हामी चाहिँ स्क्यामबाट सेभ पनि हुन्छौँ र यदि कुनै त्यस्तो अफरहरू रहेछ भने पनि हामीले चाहिँ त्यो अफरहरू चाहिँ मिस गर्दैनौँ। र यहाँ चाहिँ फेरि यस्तो क्यासब्याक एमाउन्टहरू यस्तो सानोतिनो आउँदैन कि, यहाँ चाहिँ लगभग 20,000, 50,000, 1 लाख यस्तो यस्तोको पनि आइरहेको हुन्छ। त्यही भएर चाहिँ अलिकति आफू अलर्ट पनि हुनु पर्यो, केयरफुल पनि हुनु पर्यो र चाहिँ होइन, र यो आउने बेनिफिटहरू पनि हामीले चाहिँ लिइराख्नु पर्यो। यसो गऱ्यो भने चाहिँ stay happy, save money and enjoy Japan.